भएका हाम्रा प्रहरी साथीहरू असै साहब र हाम्रो प्रहरी जवानको खोजी हिजो अस्ति 2 गतेदेखि खोज्ने क्रममा असै साहबको अस्ति नै फेला पर्यो, लास फेला पर्यो भने आज चाहिँ म लगायतको टोली गई घटनास्थल वरपर जहाँ शङ्कास्पद थियो त्यहाँ घटनास्थल वरपर खोज तलास गर्दाखेरि आज प्रहरी जवानको मृत अवस्थामा मोहना नदीको बिचैमा जहाँ असै साहबको लास प्राप्त भएको थियो त्यसको अन्दाजी 50 मिटर उत्तर पश्चिमतिर गाडीको अवस्थामा फेला परेको यहाँहरूलाई जानकारी गराउँछु र यस विषयमा भए गरेका अन्य प्रगति हामीले अनुसन्धानको क्रममा बुझेका मान्छेहरू र हामीले अनुसन्धानको दायरामा ल्याएका हामीले अभियुक्त ठहराएका व्यक्तिहरूको बारेमा अन्य विस्तृत विवरण जानकारीका लागि म यस कार्यालयका प्रहरी नायब उपरीक्षक तथा प्रवक्तालाई यस विषयमा जानकारी प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
अब घटना सम्बन्धमा अघि जिल्ला प्रहरी प्रमुखज्यूले भनिसक्नु भएको छ, तैपनि यो छोटकरी चिजहरू म हजुरहरूलाई भन्न गइरहेको छु। हाम्रो दुईजना प्रहरी साथीहरूको यो हत्या अभियोगमा संलग्न 7 जनालाई हामीले पक्राउ गरेका छौँ र सार्वजनिक गरेका छौँ। मिति 2077 7 महिना 1 गते यो राति अन्दाजी 10:30 बजेतिरको समयमा अस्थायी प्रहरी पोस्ट जुगेडामा कार्यरत प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउद सीमावर्ती क्षेत्रमा हुने अपराध एवं तस्करी नियन्त्रण परियोजनार्थ जुगेडाको दक्षिणी भागमा नियमित गस्ती गर्ने क्रममा जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वार्ड नम्बर 10 स्थित रहेको मोहना नदीबाट अन्दाजी 400 मिटर सीमा क्षेत्रमा अवैध नेपालतर्फको सीमा क्षेत्र हो, अवैध सामानहरूको तस्करी गरिरहेको समूहहरूलाई रोक्ने र नियन्त्रण लिने क्रममा तस्कर समूहहरूले योजनाबद्ध रूपमा धारिलो हतियार, लाठी लगायतका हतियार प्रहार गरी दुवैजनालाई हत्या गरे र हत्या गरिसकेपछि अन्दाजी यो 400 मिटर पश्चिमतर्फ रहेको यो भारतको सिमाना पर्छ, त्यहाँ मोहना नदी रहेको छ। त्यो मोहना नदीमा लगेर फालेको अवस्थामा अपराध लुकाउने नियतले फालेको अवस्थामा हामीलाई 77 साल 7 महिना 2 गते जानकारी बिहान अब हराइरहेको भन्ने जानकारी भएपछि खोजतलास गर्दै जाने क्रममा प्रसनी गोविन्द विकको लास चाहिँ अन्दाजी 9 बजेर 7 मिनटको समयमा फेला परेको अवस्था थियो भने निरन्तर खोजतलास गर्दै जाँदाखेरि प्रहरी जवानको अवस्था अज्ञात थियो भने आज 77 7 महिना 4 गते बिहान त्यस्तै अन्दाजी 10:25 बजेको समय सोही मोहना नदीमा प्रसनीको शवभन्दा यो दक्षिणतर्फ चाहिँ शव फेला पर्न गएको हो। यस घटनामा सुदूरपश्चिम प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले अनुसन्धान गर्दै जाँदाखेरि निम्न 7 जना व्यक्तिहरूलाई पक्राउ गरिसकेको छ र निजहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता भई आवश्यक अनुसन्धान भइरहेको छ। निम्न जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वार्ड नम्बर 10 बस्ने वर्ष 31 को पर्कु भन्ने रोहित राणा, त्यस्तै वार्ड नम्बर 10 बस्ने वर्ष 20 को राजेन्द्र राणा, वार्ड नम्बर 10 बस्ने वर्ष 30 को चोर भन्ने सुरेश राणा, त्यस्तै वर्ष 25 को ए बस्ने वर्ष 25 को गब्बर भन्ने राजकुमार राणा, ए बस्ने वर्ष 22 को रामनिवास राणा, ए बस्ने वर्ष 29 को टल्लु भन्ने दलराम राणा र ए वडा नम्बर 11 बस्ने वर्ष 25 को गोपाल भन्ने रामगोपाल राणालाई अहिले पक्राउ गरेको अवस्था छ भने घटनामा संलग्न भएका अन्य व्यक्तिहरूको खोजतलास कार्य जारी छ। त्यसै घटना सम्बन्धमा यो प्रारम्भिक अनुसन्धान हो, अरू विस्तृत अनुसन्धान जारी नै छ र पछि अरू डेभलपमेन्ट भयो भने पछि हामी पूर्ण अन्य बारेमा अनुसन्धानको बारेमा जानकारी गराउनेछौँ। यति भन्दै मेरो यो जानकारीमूलक आजको कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।
जस्तो यो घटनामा कतिजना संलग्न थिए अनि यो घटनाको खास नाइकी भनौँ न, तस्करी सामान गराउने व्यक्ति को थियो र यो घटना कसरी घट्यो अलि यो आओस् न। जस्तो यिनीहरू जमघाभेट भयो कि प्लानिङ योजनाबद्ध तरिकाले बोलाएर हत्या गरियो कि जस नदीमा पनि गाडेको कुरा छ, अलि विस्तृत आओस् न।
अब यो विस्तृत रूपमा त हामीले अहिले जति हामीले जानकारी दिइसकेका छौँ अहिलेसम्मको अनुसन्धानबाट खुलेको अवस्था हो र यसमा अब को नायकी थियो, कसले कुन हतियार प्रयोग गरेको थियो, कसको जिम्मेवारी के थियो भन्ने कुरो त त्यो अझ त्यो लेभलसम्म हाम्रो अनुसन्धान अझ पनि बाँकी छ र बिस्तारै खुल्दै जाँदाखेरि यहाँहरूको माझ यस्तै पत्रकार सम्मेलन या अरू कुनै माध्यमबाट पनि हजुरहरूलाई जानकारी गराउँछ।
नदीमा गाडेको अवस्था भेटिएको हो,
जेसाब सुरुदेखि घटनास्थलमा हुनुहुन्थ्यो होइन, अलिकति घटना विवरण बताइदिनु न, कसरी उनीहरू त्यहाँ आए, कतिखेर त्यहाँ सिमलको रुखबाट कसरी ल्याए र कसरी हत्या गरे, त्यो त बयान भने अलिकति बताइदिनु न घटना विवरण।
गाडी
अहिले प्रारम्भिक चरणमै छ। हामीले प्रारम्भिक चरणमै भए हुनाले सबै चिज अहिले भन्न सक्ने अवस्था छैन।
अब अगाडि डिटेल गरिहालौँ त्यसपछि।
अब अरू चिजहरू चाहिँ हामीले जानकारी गराउँछौँ, सरले भनिहाल्नुभयो।
अनि तैपनि घटना विवरण त सामान्य उहाँबाट गस्तीमा आए, त्यहाँ उनीहरूले मारे, त्यहाँबाट घचेटेर ल्यायो होला, अलिकति घटना विवरण भनिदिनु न।
त्यो घटना विवरण त्यही त गस्तीमा चाहिँ अब नेपालको सिमानातर्फ तस्करहरूसँग त्यहाँ भेट भएर सामान नियन्त्रणमा लिएर जाने क्रममा त्यहाँ चाहिँ योजनाबद्ध तरिकाले चाहिँ उ गरे अवस्था छ।
पूर्व प्लानिङ थियो, पूर्व
हजुर हजुर।
यसमा भारतीयहरूको पनि संलग्नता भन्ने छ, के छ यो विषयमा?
अब यसमा त्यस्तो कुराहरू चाहिँ खुल्न आएको छैन अहिलेसम्म। अब अरू कुराहरू चाहिँ हामीले थप अनुसन्धानबाट भन्न सक्छौँ।
त्यो बेला यिनीहरू के सामान लग्दै थिए, इन्डियाको लग्दै थिए यिनीहरू?
अहिलेसम्मको अनुसन्धानबाट मटर भन्ने कुरा खुल्याएको छ, वारीबाट पारी लाँदै गरेको।
यो एरियामा यस्तो घटनाहरू भइरहन्छ होइन, किन त्यहाँ अहिले त्यति खासै क्षेत्रमा धेरै राख्नु भएको होइन, त्यहाँ पहिले पनि घटना भयो हो किन?
त्यो यो विषयमा जुन विषय तपाईँले राख्नुभयो यसमा चाहिँ हामी थप अनुसन्धानबाटै भन्न सक्छौँ। अहिलेको हाम्रो प्रारम्भिक चरणमै भए हुनाले धेरै कुराहरू चाहिँ हामीले अहिले भन्न सक्ने अवस्था छैन।
जस्तो यी व्यक्तिहरू त त्यहाँ सामान लैजाने हो, यिनलाई परिचालन गर्ने मेन व्यक्ति जुन ठाउँबाट मर्डर भारत निर्यात हुन्छ नि त्यो व्यक्ति समात्यो कि समातेन त त्यसको पत्ता लाग्यो कि लागेन
प्रारम्भिक अनुसन्धान
हामी त्यसको पनि छानबिनमै छौँ।
यिनीहरू पेसेवर हुन् कि के हो सर? पहिलोचोटि हो कि योभन्दा पहिलादेखि निरन्तर रूपमा यिनीहरू
यो यिनीहरूको ब्याकग्राउन्ड चाहिँ तस्करी भन्ने खुल्न आएको छ अहिलेसम्मको अनुसन्धानबाट।
जसरी नै सर त्यो घटनास्थलमा उनीहरू कसरी बसे, के केले हाने, कसरी लखेटे, यी 6-7 जना त तपाईँले सार्वजनिकै गर्नुभयो होइन?
हजुर हजुर
उहाँहरूसँगको प्रारम्भिक अनुसन्धानबाट त के न के कुरा खुल्या हुनाले त उहाँहरूलाई तपाईँले सार्वजनिक गर्नुभयो होइन?
हजुर। उहाँहरूले धारिलो हतियार प्रहार गरेर निर्ममतापूर्वक घरेलु हतियारहरू।
त्यो भने के हतियार हँसिया हो कि
हरियालो हजुर।
खुकुरीहरू हाने देखिन्छ
अब त्यो अहिलेसम्म अब बरामद भइसकेको अवस्था छैन। अब त्यो भएपछि अब हामीले अरू
होइन सर? जस्तो उहाँहरूले त भन्नुभयो होला नि त सिमलको रुखमा मारे, त्यहाँ हरियार त्यहाँबाट ल्याएर घचेटे, त्यो अलिकति घटना विवरण त बताइदिनु न, कसरी त्यो भयो घटना, त्यो त बयानमा भने होला नि।
त्यो
प्रारम्भिक अनुसन्धानमा के देखियो?
नै मैले अघि नै हजुरलाई भने त्यो क्रममा प्रहरीलाई जुन 400 मिटर यता नेपालतर्फ त्यो घटना घटाइसकेपछि लगेर घिसारेर लगेर मोना नदीमा त्यो घटना लुकाउने उद्देश्यले फालेको अवस्था।
उहाँहरू आउने असै साहबलाई पहिल्यै थाहा थियो कि त्यो थाहा अकस्मात भेट भएको हो? त्यहाँ तस्करहरू आउँदैछन् भन्ने असै साहबलाई
कहाँ त्यहाँ चाहिँ अब त्यो कुराहरू हामीले अझै बुझ्न जरुरी छ। अहिले चाहिँ हामी भन्न सक्ने अवस्थामा छैन।
जस्तो यिनीको
प्रहरीको हतियार चाहिँ कहाँ के छ?
प्रहरीको हतियार चाहिँ अब अस्ति हाम्रो असै साहबको सबसँगै एक म्यागजिन, एक्स्ट्रा म्यागजिन हुन्छ, त्यसमा 7 राउन्ड गोली अस्ति फेला परेको थियो। आजको चाहिँ खिया लागेको अवस्थामा पेस्तोल छ। अब त्यहाँभित्र गोली छ छैन त्यो यकिन गर्न बाँकी छ।
जस्तो यिनी
त्यस्तो हामीले सोधपुछ तथा अनुसन्धानको क्रममा चाहिँ नियन्त्रणमा लिएर अथवा सोधपुछको क्रममा अरू मान्छेहरूलाई पनि हामीले यहाँ ल्याएका थियौँ। सोमध्ये चाहिँ अहिले प्रारम्भिक अनुसन्धानबाट संलग्न देखिएका व्यक्तिहरूलाई चाहिँ हामीले मुद्दा दर्ता गरेर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छौँ।
घटनामा मोटामोटी कतिजना चाहिँ थिए होला त्यो?
त्यो सङ्ख्या अझै यकिन भएको छैन।
जस्तो यिनीहरूको पृष्ठभूमि फेरि पनि यिनीहरू कसैद्वारा क्यारिङ गर्ने मात्रै हुन् कि जस्तो खास गरी यिनीहरूलाई परिचालन गर्ने हो कि आफै तस्करीमा संलग्न व्यक्ति हुन्?
त्यो तस्करीमा संलग्न भन्नेसम्म खुलिया छ अहिलेको अनुसन्धानबाट। अरू चिजहरू चाहिँ अब पछि खुलेपछि हामी जानकारी।
कि असै साहबले त्यहाँ केही समयदेखि अलिकति तस्करीलाई नियन्त्रण गर्दै गएको र त्यो आवेग यिनीहरूले त्यो न्यु खोज्या हो, त्यो बाटो हेरेर
त्यहाँ कार्यरत असै साहबले लामो समय त थिएन, लगभग 3 महिना थियो। उहाँले चाहिँ अवैध चोरी निकासी नियन्त्रणमा उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको थियो।
मुद्दा के हुन्छ सर? अब यिनीहरूलाई कुन कुन मुद्दामा के हुन्छ जस्तो अब हत्या त एउटा।
अहिले हामीले ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। अब अनुसन्धानबाट खुल्यो भने अन्य मुद्दा आकर्षित हुन्छ भने सो बमोजिम पनि कारबाही प्रक्रिया अगाडि बढ्छ।
यिनीहरू सबैले स्वीकार गरेका छन् अपराध।
अहिले प्रारम्भिक चरणमै छ। अब त्यो चिजहरू चाहिँ अब उहाँहरूको अझै धेरै चिजहरू हामीले बुझ्नै बाँकी छ र अहिलेसम्मको अनुसन्धानबाट त्यही देखिन्छ।
कति पक्राउ पऱ्यो अहिलेसम्म? कतिजना पक्राउ परेको?
अहिले हामीले मुद्दा दर्ता गरेको भनेको 7 जना।
7 जना, त्यो बाहेक अरू अनुसन्धानको लागि।
अनि अनुसन्धानको लागि हामीले धेरै मान्छेलाई बोलाएको थियौँ, यहाँ कतिलाई नियन्त्रणमा ल्याएका छौँ।
घटना आफूबाट घटेको स्वीकार पनि गरेका छन् नि अहिलेका 7 जनाले त, होइन सर? घटना आफैबाट घटेको भन्ने स्वीकार त गरे नि यी 7 जनाले।
अहिलेसम्मको प्रारम्भिक अनुसन्धानमा देखिए बमोजिम नै मुद्दा दर्ता भएर हामीले मुद्दा प्रक्रिया अगाडि बढायौँ।
योभन्दा अगाडि पनि यिनीहरूमध्ये कोही यसरी पक्राउ परेको केही अपराधमा केही छ सर?
त्यहाँको
अहिलेसम्म हतियार चाहिँ बरामद हुन सकेका छैन।
मेरो त्यो अन्तिम धेरै साथीहरूको होला, त्यो जस्तै त्यहाँ असै साहबको स्लिपिङ ब्याग एउटा त्यो सानो झाडीमा टाँगेको अवस्थामा फेला परेको छ भनेपछि उहाँले यिनीहरू आइरहेछ भन्ने प्री इन्फर्मेसन आएर वेट गरिरहेको अथवा उनीहरूलाई ढुकिरहेको समात्नका लागि भन्ने खालको के त्यस्तो पाइएको छ उहाँहरूबाट कि अथवा यिनीहरू उताबाट सामान ल्याउने बित्तिकै
हो हजुर।
झ्याप्प भेट भयो।
के दिएको छ? अलिकति थोरै त्यो प्रारम्भिक बयानकै कुरा अलिकति भनिदिनु।
अहिले प्रारम्भिक चरणमा त अब तस्कर समूहले योजनाबद्ध रूपमा घटाएको देखिन्छ।
उहाँहरूलाई बोलाएर गरेको के हो यसमा योजनाबद्ध
अब त्यो चिज चाहिँ अहिले अझै हामी त्यो
सर, यो घटना मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँले धेरै कुरा भन्न मिल्दैन, अनुसन्धानकै क्रममा छ होइन, तर घटना विवरण भनिदिनुहोस् न। उहाँ 8 बजे त्यहाँबाट आउनुहुन्छ अनि आपराधिक समूह आउँछ, त्यहाँ बस्छ, फेरि त्यहाँबाट उहाँहरूले त्यहाँ मार्नुहुन्छ, त्यहाँबाट लगेर नदीमा गाडी के अलिकति घटना विवरण त बताइदिनुहोस् न, त्यो त उहाँहरूले भन्नुभयो होला।
अब लगभग 8 बजेको समयमा उहाँहरू दुईजना गस्तीमा निस्किनु भएको हो। अब त्यसपछि अब त्यो लगभग हाम्रो इपर्काबाट यो दक्षिण पश्चिमै पर्छ त्यो एरिया, त्यतातिर आएपछि तस्कर समूहद्वारा त्यो घटना घटाइन्छ। त्यसपछि अब हामीलाई बिहानसँग खबर हुन्छ, खबर गरेपछि हामी खोज तलास गर्दै जाँदाखेरि त्यहाँ तपाईँले अघि उहाँले भने जस्तै स्लिपिङ ब्याग होइन, त्यहाँ चप्पलहरू अनि फुटेका मोबाइलहरू, अब ठाउँ ठाउँमा रगतहरू, साथै अब खोलामा गइसकेपछि प्रसन्नीको शव फेला परेको अवस्था थियो दुई घटना।
जस्तो यिनीहरूको बयानको अनुसार कति बेला यो उनीहरूले यो घटना घटाए?
त्यो हाम्रो यो अहिलेको अनुसार यो 10:30 बजीतिर घटना हो राति।
प्रहरीले केही उहाँहरूलाई प्रतिकार सुरुमा केही आक्रमण प्रयास गरेपछि केही प्रतिकार गरेको, गोली प्रहार गरेको त्यस्तो केही छ? उहाँले के भन्नुभयो?
त्यो अहिलेसम्म त्यस्तो कुराहरू चाहिँ खुल्या छैन।
जस्तो
अब अरू चिज चाहिँ थप उहाँहरूबाट
उहाँसँग हतियार
पेस्तोल सुरुमै खोसिएको हो कि अथवा पेस्तोल निकाल्नै नपाएको हो अहिलेसम्म यिनीहरूको बयानको अनुसार?
त्यो चिजहरू पनि केही खुल्या छैन अहिलेसम्म।
जानकारी ढिला किन भयो सर? जस्तै दोस्रो दिन बिहान थाहा पाएँ भन्नुभयो होइन, 9 जना त अरूजना पनि रातभरि त्यो जानकारी किन भएन अरू?
रातभरि चाहिँ रातभरि चाहिँ
यस्तो हुन्छ हेर्नुहोस्, अब प्रहरी गस्तीमा गइसकेपछि भनेपछि तस्करी नियन्त्रण भन्ने समय सीमामा तस्करी हुँदैन। तस्करी भनेको बिहानको समय पनि हुनसक्छ, रातको समय पनि हुन्छ, मध्यरातमा पनि हुनसक्छ। अब त्यो क्रममा चाहिँ त्यसरी उहाँहरू खटिनु भएको,
अनि तस्करलाई नियन्त्रण गर्नका लागि त्यत्रो एउटा संवेदनशील ठाउँमा एकजना असै र एकजना जवान त्यो पनि हतियार बिन किन गयो? यो त प्रहरीको पाटोबाट पनि, तपाईँहरूको नेतृत्वकै पाटोबाट पनि यो त ल्याकेज भयो भन्ने छ नि त, होइन र?
त्यो विषयमा पनि हामीले बुझिरहेको छौँ।
अब सीमाको सुरक्षा कसरी हुन्छ? यसमा त प्रहरी एकदमै चुक्यो, उपमहानगरभित्रै सुरक्षा घेराभित्रै यति ठुलो जघन्य अपराध भएको छ, अब चाहिँ कसरी हुन्छ? सशस्त्र प्रहरीसँग पनि समन्वय देखिएन अहिलेसम्म।
अहिले अब त्यहाँ थप सुरक्षा चुनौती महसुस गरेर हामीले 15 जनाको जनशक्ति खटाएको छौँ। पहिला चाहिँ असै साप खटिनु भएको थियो भने अहिले हामीले त्यहाँ सही साप खटाएको छौँ। र यो हाम्रो कार्यालयबाट पनि यो नजिकै पर्ने भए हुनाले यहाँबाट पनि पहिला पनि हामी अनुगमनमा जान्थ्यौँ, अहिले अनुगमनलाई अझ इफेक्टिभ बनाएर हामी अगाडि बढिरहेछौँ। जस्तै यति मात्रै छैन, यो भन्सार हाम्रो सिमाना भनेको 101 किलोमिटर लामो छ र अन्य क्षेत्रमा पनि हामी त्यसतर्फ सचेत भएर र प्रहरीको सङ्ख्या चाहिँ अब जानुपर्ने सङ्ख्या न्यूनतम सङ्ख्या भनेको अलिकति ठुलै सङ्ख्यामा जानलाई हामीले निर्देशन दिएका छौँ।
जस्तो तस्करीकै विषयलाई लिएर सशस्त्र प्रहरी र प्रहरी बीच समन्वय थिएन भन्ने आयो नि त्यहाँ।
त्यो दिन पनि यिनीहरू सामान लगिरहेको थियो कि अथवा ल्याइरहेको थियो, के थियो सर? 7 जना पक्राउ परेको घटना भएको दिन उनीहरू पारीबाट सामान ल्याइरहेको थियो अथवा वारीबाट लगिरहेको थियो?
यो वारीबाट लगिरहेको अवस्था हो।
सर, जस्तै धेरैजना मिलेर हत्या गरेपछि त वरपर आवाज सुनिन्थ्यो होला, जस्तै होइन, सामूहिक हत्या गर्यो भने त गाउँमा वरपर केही सुनिएन त्यस्तो आवाज भन्ने त्यस्तो छैन?
के लाग्दो रहेछ
अहिलेसम्म अब त्यो लगभग सीमाबाट नजिक छ, अब त्यहाँ नजिक घरहरू चाहिँ नभएको अवस्था छ, अलिक टाढै छन् घरहरू, त्यस्तो चिजहरू चाहिँ अहिलेसम्म खुलेको छैन।
सर? यिनीहरू के तस्करी गर्दै थियो त्यो
मोटर
जस्तै
वारीबाट पारी सर
हजुर,
यो मोटरको दाल, ए मोटर उताबाट यता, ए यताबाट उता,
सिँचाइका लागि कि तस्करीका लागि?
जस्तो 10:30 बजी यिनीहरूले घटना घटाएर त्यो शवहरू तिनीहरूले नदीमा गाडेर लुकाएर त्यहाँबाट कति समयपछि यिनीहरू फर्के भन्छन् बयानमा त्यो घटनास्थलबाट
त्यो कुराहरू अहिले हामीले सबै यकिन गर्न बाँकी छ। अब उहाँहरू प्रारम्भिक चरणमै हुनुहुन्छ, हामीले अझ धेरै कुराहरू डिस्क्लोज
यिनीहरूले मारिसकेपछि सामान लैजान पाए सर, के भयो?
सामान चाहिँ पारी गयो।
लगे होइन?
डल्लममा पारेको। जस्तो
यिनीहरूको चाहिँ नायकसम्म पुग्नुहुन्छ तपाईँहरू? यो त हेर्दाखेरि त काम गर्ने
सुन्नुहोस् न, अब अनुसन्धान भन्ने चिज असीमित हुन्छ, अब समय सीमा पनि हुन्छ त्यसको। हामीले भरमद्दुर प्रयास गर्छौँ, हामीले सके जति चाहिँ गर्छौँ। अब त्यो अनुसन्धानकै पाटो हो, हामीले गर्छौँ।
मेरो अन्तिम प्रश्न है, धेरै सोधेँ, जस्तो दुईवटा भयो, एउटा सशस्त्र प्रहरी यो असै गइसकेपछि सशस्त्र प्रहरी र प्रहरीको बिचमा अलि सम्बन्ध राम्रो थिएन, उहाँले सहयोग गरेन भन्ने एउटा आयो, के पाइएको छ। अर्को कुरा उहाँले भने जस्तै प्रहरी जो यसको नायकहरूको प्रहरीका यहाँका जिल्लाका हाकिमहरूसँग अलि माथि माथि पहुँच हुने उठबस हुने, त्यो कारणले ती भनौँ नि भरिया युज भएका व्यक्तिहरूलाई प्रयोग भयो, तर उनीमाथि कारवाही हुनेमा आशंका छ भन्छन्, के भन्नुहुन्छ यसमा?
होइन, यसमा दोषी देखिने जुनसुकै तहसम्म भए पनि दोषी देखिने मान्छेमाथि कारवाही हुन्छ र अब माथिसम्म उठबस भन्ने विषयमा मलाई चाहिँ त्यति जानकारी छैन। हाम्रो यो सीमा नाकामा हाम्रो तालुक कार्यालय लगायत हाम्रो कार्यालयको भन्सार चोरी निकासी लगायतका आपराधिक क्रियाकलापमा शून्य सहनशीलताको नीति अनुसार सबै कर्मचारीलाई खटिन हामीले चाहिँ निर्देशन दिइसकेको अवस्था हो। त्यो चिज चाहिँ साँचो होइन। हस् त, धन्यवाद।
भएका हाम्रा प्रहरी साथीहरू असै साहब र हाम्रो प्रहरी जवानको खोजी हिजो अस्ति 2 गतेदेखि खोज्ने क्रममा असै साहबको अस्ति नै फेला पर्यो, लास फेला पर्यो भने आज चाहिँ म लगायतको टोली गई घटनास्थल वरपर जहाँ शङ्कास्पद थियो त्यहाँ घटनास्थल वरपर खोज तलास गर्दाखेरि आज प्रहरी जवानको मृत अवस्थामा मोहना नदीको बिचैमा जहाँ असै साहबको लास प्राप्त भएको थियो त्यसको अन्दाजी 50 मिटर उत्तर पश्चिमतिर गाडीको अवस्थामा फेला परेको यहाँहरूलाई जानकारी गराउँछु र यस विषयमा भए गरेका अन्य प्रगति हामीले अनुसन्धानको क्रममा बुझेका मान्छेहरू र हामीले अनुसन्धानको दायरामा ल्याएका हामीले अभियुक्त ठहराएका व्यक्तिहरूको बारेमा अन्य विस्तृत विवरण जानकारीका लागि म यस कार्यालयका प्रहरी नायब उपरीक्षक तथा प्रवक्तालाई यस विषयमा जानकारी प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
अब घटना सम्बन्धमा अघि जिल्ला प्रहरी प्रमुखज्यूले भनिसक्नु भएको छ, तैपनि यो छोटकरी चिजहरू म हजुरहरूलाई भन्न गइरहेको छु। हाम्रो दुईजना प्रहरी साथीहरूको यो हत्या अभियोगमा संलग्न 7 जनालाई हामीले पक्राउ गरेका छौँ र सार्वजनिक गरेका छौँ। मिति 2077 7 महिना 1 गते यो राति अन्दाजी 10:30 बजेतिरको समयमा अस्थायी प्रहरी पोस्ट जुगेडामा कार्यरत प्रहरी सहायक निरीक्षक गोविन्द विक र प्रहरी जवान रामबहादुर साउद सीमावर्ती क्षेत्रमा हुने अपराध एवं तस्करी नियन्त्रण परियोजनार्थ जुगेडाको दक्षिणी भागमा नियमित गस्ती गर्ने क्रममा जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वार्ड नम्बर 10 स्थित रहेको मोहना नदीबाट अन्दाजी 400 मिटर सीमा क्षेत्रमा अवैध नेपालतर्फको सीमा क्षेत्र हो, अवैध सामानहरूको तस्करी गरिरहेको समूहहरूलाई रोक्ने र नियन्त्रण लिने क्रममा तस्कर समूहहरूले योजनाबद्ध रूपमा धारिलो हतियार, लाठी लगायतका हतियार प्रहार गरी दुवैजनालाई हत्या गरे र हत्या गरिसकेपछि अन्दाजी यो 400 मिटर पश्चिमतर्फ रहेको यो भारतको सिमाना पर्छ, त्यहाँ मोहना नदी रहेको छ। त्यो मोहना नदीमा लगेर फालेको अवस्थामा अपराध लुकाउने नियतले फालेको अवस्थामा हामीलाई 77 साल 7 महिना 2 गते जानकारी बिहान अब हराइरहेको भन्ने जानकारी भएपछि खोजतलास गर्दै जाने क्रममा प्रसनी गोविन्द विकको लास चाहिँ अन्दाजी 9 बजेर 7 मिनटको समयमा फेला परेको अवस्था थियो भने निरन्तर खोजतलास गर्दै जाँदाखेरि प्रहरी जवानको अवस्था अज्ञात थियो भने आज 77 7 महिना 4 गते बिहान त्यस्तै अन्दाजी 10:25 बजेको समय सोही मोहना नदीमा प्रसनीको सबभन्दा यो दक्षिणतर्फ चाहिँ शव फेला पर्न गएको हो। यस घटनामा सुदूरपश्चिम प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालयको संयुक्त टोलीले अनुसन्धान गर्दै जाँदाखेरि निम्न 7 जना व्यक्तिहरूलाई पक्राउ गरिसकेको छ र निजहरू विरुद्ध ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता भई आवश्यक अनुसन्धान भइरहेको छ। निम्न जिल्ला कैलाली धनगढी उपमहानगरपालिका वार्ड नम्बर 10 बस्ने वर्ष 31 को पर्कु भन्ने रोहित राणा, त्यस्तै वार्ड नम्बर 10 बस्ने वर्ष 20 को राजेन्द्र राणा, वार्ड नम्बर 10 बस्ने वर्ष 30 को चोर भन्ने सुरेश राणा, त्यस्तै वर्ष 25 को ए बस्ने वर्ष 25 को गब्बर भन्ने राजकुमार राणा, ए बस्ने वर्ष 22 को रामनिवास राणा, ए बस्ने वर्ष 29 को टल्लु भन्ने दलराम राणा र ए वडा नम्बर 11 बस्ने वर्ष 25 को गोपाल भन्ने रामगोपाल राणालाई अहिले पक्राउ गरेको अवस्था छ भने घटनामा संलग्न भएका अन्य व्यक्तिहरूको खोजतलास कार्य जारी छ। त्यसै घटना सम्बन्धमा यो प्रारम्भिक अनुसन्धान हो, अरू विस्तृत अनुसन्धान जारी नै छ र पछि अरू डेभलपमेन्ट भयो भने पछि हामी पूर्ण अन्य बारेमा अनुसन्धानको बारेमा जानकारी गराउनेछौँ। यति भन्दै मेरो यो जानकारीमूलक आजको कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।
जस्तो यो घटनामा कतिजना संलग्न थिए अनि यो घटनाको खास नायकी भनौँ न, तस्करी सामान गराउने व्यक्ति को थियो र यो घटना कसरी घट्यो अलि यो आओस् न।
अलिकति घटना
जस्तो यिनीहरू जमघाभेट भयो कि प्लानिङ योजनाबद्ध तरिकाले बोलाएर हत्या गरियो कि जस्तो नदीमा पनि गाडेको कुरा छ, अलि विस्तृत आओस् न।
अब यो विस्तृत रूपमा त हामीले अहिले जति हामीले जानकारी दिइसकेका छौँ अहिलेसम्मको अनुसन्धानबाट खुलेको अवस्था हो र यसमा अब को नायकी थियो, कसले कुन हतियार प्रयोग गरेको थियो, कसको जिम्मेवारी के थियो भन्ने कुरो त त्यो अझ त्यो लेभलसम्म हाम्रो अनुसन्धान अझ पनि बाँकी छ र बिस्तारै खुल्दै जाँदाखेरि यहाँहरूको माझ यस्तै पत्रकार सम्मेलन या अरू कुनै माध्यमबाट पनि हजुरहरूलाई जानकारी गराउँछ।
नदीमा गाडेको अवस्था भेटिएको
देश साहब सुरुदेखि घटनास्थलमा हुनुहुन्थ्यो होइन, अलिकति घटना विवरण बताइदिनु न, कसरी उनीहरू त्यहाँ आए, कतिखेर त्यहाँ सिमलको रुखबाट कसरी ल्याए र कसरी हत्या गरे, त्यो त बयान भने अलिकति बताइदिनु न घटना विवरण।
गाडी
अहिले प्रारम्भिक चरणमै छ। हामीले प्रारम्भिक चरणमै भए हुनाले सबै चिज अहिले भन्न सक्ने अवस्था छैन।
अब अगाडि डिटेल गरिहालौँ त्यसपछि।
अब अरू चिजहरू चाहिँ हामीले जानकारी गराउँछौँ, सरले भनिहाल्नुभयो।
अनि तैपनि घटना विवरण त सामान्य उहाँबाट गस्तीमा आए, त्यहाँ उनीहरूले मारे, त्यहाँबाट घचेटेर ल्यायो होला, अलिकति घटना विवरण भनिदिनु न।
त्यो घटना विवरण त्यो गस्तीमा चाहिँ अब नेपालको सिमानातर्फ तस्करहरूसँग त्यहाँ भेट भएर सामान नियन्त्रणमा लिएर जाने क्रममा त्यहाँ चाहिँ योजनाबद्ध तरिकाले चाहिँ उ गरे अवस्था छ।
पूर्व प्लानिङ थियो, पूर्व
हजुर हजुर।
यसमा भारतीयहरूको पनि संलग्नता भन्ने छ, के छ यो विषयमा?
उहाँहरूसँगको
अब यसमा त्यस्तो कुराहरू चाहिँ खुल्न आएको छैन अहिलेसम्म। अब अरू कुराहरू चाहिँ हामीले थप अनुसन्धानबाट भन्न सक्छौँ।
त्यो बेला यिनीहरू के सामान लग्दै थिए, इन्डियाको लग्दै थिए यिनीहरू?
अहिलेसम्मको अनुसन्धानबाट मटर भन्ने कुरा खुल्याएको छ, वारीबाट पारी लाँदै गरेको।
यो एरियामा यस्तो घटनाहरू भइरहन्छ नि, किन त्यहाँ अहिले त्यति खासै विस्तृत रूपमा धेरै राख्नु भएको होइन, त्यहाँ पहिले पनि घटना भयो हो किन?
अहिले त्यो सशस्त्र प्रहरी जवान भेट्यो भन्दै त्यहीँबाट
त्यो यो विषयमा जुन विषय तपाईँले राख्नु यसमा चाहिँ हामी थप अनुसन्धानबाटै भन्न सक्छौँ। अहिलेको हाम्रो प्रारम्भिक चरणमै भए हुनाले धेरै कुराहरू चाहिँ हामीले अहिले भन्न सक्ने अवस्था छैन।
जस्तो यी व्यक्तिहरू त त्यहाँ सामान लैजाने हो, यिनलाई परिचालन गर्ने मेन व्यक्ति जुन ठाउँबाट मर्डर भारत निर्यात हुन्छ नि त्यो व्यक्ति समात्यो कि समातेन त त्यसको पत्ता लाग्यो कि लागेन?
प्रारम्भिक अनुसन्धान
हामी त्यसको पनि छानबिनमै छौँ।
यिनीहरू पेसेवर हुन् कि के हो सर? पहिलोचोटि हो कि योभन्दा पहिलादेखि निरन्तर रूपमा यिनीहरू
यो यिनीहरूको ब्याकग्राउन्ड चाहिँ तस्करी भन्ने खुल्न आएको छ अहिलेसम्मको अनुसन्धानबाट।
जसरी नै सर त्यो घटनास्थलमा उनीहरू कसरी बसे, के केले हाने, कसरी लखेटे, ती 6-7 जना त तपाईँले सार्वजनिकै गर्नुभयो होइन?
हजुर हजुर
उहाँहरूसँगको प्रारम्भिक अनुसन्धानबाट त के न के कुरा खुल्या हुनाले त उहाँहरूलाई तपाईँले सार्वजनिक गर्नुभयो होइन?
हजुर। उहाँहरूले धारिलो हतियार प्रहार गरेर निर्ममतापूर्वक घरेलु हतियारहरू।
त्यो भने के हतियार हँसिया हो कि
हरियालो हजुर।
घरेलु हतियारमा के के प्रयोग
खुकुरीहरू हाने
अब त्यो अहिलेसम्म अब बरामद भइसकेको अवस्था छैन। अब त्यो भएपछि अब हामीले अरू
होइन सर? जस्तो उहाँहरूले त भन्नुभयो होला नि त सिमलको रुखमा मारे, त्यहाँ हरियार त्यहाँबाट ल्याएर घचेटे, त्यो अलिकति घटना विवरण त बताइदिनु न, कसरी त्यो भयो घटना, त्यो त बयानमा भने होला नि, प्रारम्भिक अनुसन्धानमा के देखियो?
त्यो नै मैले अघि नै हजुरलाई भने त्यो क्रममा प्रहरीलाई जुन 400 मिटर यता नेपालतर्फ त्यो घटना घटाइसकेपछि लगेर घिसारेर लगेर मोना नदीमा त्यो घटना लुकाउने उद्देश्यले फालेको अवस्था।
उहाँहरू आउने असै साहबलाई पहिल्यै थाहा थियो कि त्यो थाहा अकस्मात भेट भएको हो? त्यहाँ तस्करहरू आउँदैछन् भन्ने असै साहबलाई
कहाँ त्यहाँ चाहिँ अब त्यो कुराहरू हामीले अझै बुझ्न जरुरी छ। अहिले चाहिँ हामी भन्न सक्ने अवस्थामा छैन।
जस्तो यिनीको
प्रहरीको हतियार चाहिँ कहाँ के छ?
प्रहरीको हतियार चाहिँ अब अस्ति हाम्रो असै साहबको सबसँगै एक म्यागजिन, एक्स्ट्रा म्यागजिन हुन्छ, त्यसमा 7 राउन्ड गोली अस्ति फेला परेको थियो। आजको चाहिँ खिया लागेको अवस्थामा पेस्तोल छ। अब त्यहाँभित्र गोली छ छैन त्यो यकिन गर्न बाँकी छ।
तर पकडेको चाहिँ अलि धेरै नै हो, अहिले सार्वजनिक गर्दा 7 जना मात्रै।
जस्तो यिनी
त्यस्तो हामीले सोधपुछ तथा अनुसन्धानको क्रममा चाहिँ नियन्त्रणमा लिएर अथवा सोधपुछको क्रममा अरू मान्छेहरूलाई पनि हामीले यहाँ ल्याएका थियौँ। सोमध्ये चाहिँ अहिले प्रारम्भिक अनुसन्धानबाट संलग्न देखिएका व्यक्तिहरूलाई चाहिँ हामीले मुद्दा दर्ता गरेर आवश्यक अनुसन्धान प्रक्रिया अगाडि बढाइरहेको छौँ।
अरूलाई रिहा भइसक्यो कि अरूहरू पनि पक्राउ गर्ने क्रममा छन्?
घटनामा मोटामोटी कतिजना चाहिँ थिए होला त्यो?
त्यो सङ्ख्या अझै यकिन भएको छैन।
जस्तो यिनीहरूको पृष्ठभूमि फेरि पनि यिनीहरू कसैद्वारा क्यारिङ गर्ने मात्रै हुन् कि जस्तो खास गरी यिनीहरूलाई परिचालन गर्ने हो कि आफै तस्करीमा संलग्न व्यक्ति हुने?
त्यो तस्करीमा संलग्न भन्नेसम्म खुलिया छ अहिलेको अनुसन्धानबाट। अरू चिजहरू चाहिँ अब पछि खुलेपछि हामी जानकारी।
कि असै साहबले त्यहाँ केही समयदेखि अलिकति तस्करीलाई नियन्त्रण गर्दै गएको र त्यो आवेग यिनीहरूले त्यो न्यु खोज्या हो, त्यो बाटो हेरेर
त्यहाँ कार्यरत असै साहबले लामो समय त थिएन, लगभग 3 महिना थियो। उहाँले चाहिँ अवैध चोरी निकासी नियन्त्रणमा उल्लेखनीय भूमिका निर्वाह गर्नुभएको थियो।
मुद्दा के हुन्छ सर? अब यिनीहरूलाई कुन कुन मुद्दामा के हुन्छ जस्तो अब हत्या त एउटा
अहिले हामीले ज्यान सम्बन्धी कसुरमा मुद्दा दर्ता गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। अब अनुसन्धानबाट खुल्यो भने अन्य मुद्दा आकर्षित हुन्छ भने सो बमोजिम पनि कारवाही प्रक्रिया अगाडि बढ्छ।
यिनीहरू सबैले स्वीकार गरेका छन् अपराध।
अहिले प्रारम्भिक चरणमै छ। अब त्यो चिजहरू चाहिँ अब उहाँहरूको अझै धेरै चिजहरू हामीले बुझ्नै बाँकी छ र अहिलेसम्मको अनुसन्धानबाट त्यही देखिन्छ।
कति पक्राउ परेको? अहिलेसम्म कतिजना पक्राउ परेको छ?
अहिले हामीले मुद्दा दर्ता गरेको भनेको 7 जना।
7जना। त्यो बाहेक अरू अनुसन्धानको लागि
अनि अनुसन्धानको लागि हामीले धेरै मान्छेलाई बोलाएको थियौँ, यहाँ कतिलाई नियन्त्रणमा ल्याएका छौँ।
घटना आफूबाटै भएको स्वीकार चाहिँ गरेका छन् नि अहिलेका 7 जनाले त, होइन त? घटना आफूबाट घटेको भन्ने स्वीकार त गरे नि यी 7 जनाले।
अहिलेसम्मको प्रारम्भिक अनुसन्धानमा देखिए बमोजिम नै मुद्दा दर्ता भएर हामीले मुद्दा प्रक्रिया अगाडि बढाएको।
योभन्दा अगाडि पनि यिनीहरूमध्ये कोही यसरी पक्राउ परेको केही अपराधमा केही छ सर?
अहिलेसम्म हतियार चाहिँ बरामद हुन सकेका छैन।
मेरो त्यो अन्तिम धेरै साथीहरूको होला, त्यो जस्तै त्यहाँ असै साहबको स्लिपिङ ब्याग एउटा त्यो सानो झाडीमा टाँगेको अवस्थामा फेला परेको छ भनेपछि उहाँले यिनीहरू आइरहेछ भन्ने प्री इन्फर्मेसन आएर वेट गरिरहेको अथवा उनीहरूलाई ढुकिरहेको समात्नका लागि भन्ने खालको के त्यस्तो पाइएको छ उहाँहरूबाट कि अथवा यिनीहरू उताबाट सामान ल्याउने बित्तिकै
हो हजुर,
झ्याप्प भेट भयो।
के दिएको छ? अलिकति थोरै त्यो प्रारम्भिक बयानकै कुरा अलिकति भनिदिनु।
अहिले प्रारम्भिक चरणमा त अब तस्कर समूहले योजनाबद्ध रूपमा घटाएको देखिन्छ।
उहाँहरूलाई बोलाएर गरेको के हो यसमा चाहिँ योजनाबद्ध
अब त्यो चिज चाहिँ अहिले अझै हामी त्यो
सर यो घटना मैले फेरि पनि दोहोऱ्याएँ, तपाईँले धेरै कुरा भन्न मिल्दैन, अनुसन्धानकै क्रममा छ होइन, तर घटना विवरण भनिदिनुहोस् न। उहाँ 8 बजे त्यहाँबाट आउनुहुन्छ अनि आपराधिक समूह आउँछ, त्यहाँ बस्छ, फेरि त्यहाँबाट उहाँहरूले त्यहाँ मार्नुहुन्छ, त्यहाँबाट लगेर नदीमा गाडी के अलिकति घटना विवरण त बताइदिनुहोस् न, त्यो त उहाँहरूले
अब लगभग 8 बजेको समयमा उहाँहरूको दुईजना गस्तीमा निस्किनु भएको हो।
सुरुदेखि अलिकति
अब त्यसपछि अब त्यो लगभग हाम्रो इपर्काबाट यो दक्षिण पश्चिमै पर्छ त्यो एरिया, त्यतातिर आएपछि तस्कर समूहद्वारा त्यो घटना घटाइन्छ। त्यसपछि अब हामीलाई बिहानसँग खबर हुन्छ, खबर गरेपछि हामी खोज तलास गर्दै जाँदाखेरि त्यहाँ तपाईँले अघि उहाँले भने जस्तै स्लिपिङ ब्याग होइन, त्यहाँ चप्पलहरू अनि फुटेका मोबाइलहरू, अब ठाउँ ठाउँमा रगतहरू, साथै अब खोलामा गइसकेपछि प्रसन्नीको शव फेला परेको अवस्था थियो दुईको थियो।
जस्तो यिनीहरूको बयानको अनुसार कति बेला यो उनीहरूले यो घटना घटाए?
रातभरि चाहिँ
त्यो हाम्रो यो अहिलेको अनुसार यो 10:30 बजीतिर घटना हो राति।
प्रहरीले केही उहाँहरूलाई प्रतिकार सुरुमा केही आक्रमण प्रयास गरेपछि केही प्रतिकार गरेको, गोली प्रहार गरेको त्यस्तो केही छ? उहाँले के भन्नुभयो?
त्यो अहिलेसम्म त्यस्तो कुराहरू चाहिँ खुल्या छैन।
जस्तो
अब अरू चिज चाहिँ थप उहाँहरूबाट
उहाँसँग हतियार
पेस्तोल सुरुमै खोसेको हो कि अथवा पेस्तोल निकाल्नै नपाएको हो अहिलेसम्म यिनीहरूको बयानको अनुसार?
त्यो चिजहरू पनि केही खुल्या छैन अहिलेसम्म।
मेरो जानकारी ढिला किन भयो सर? जस्तै दोस्रो दिन बिहान थाहा पाएँ भन्नुभयो होइन, 9 जना त अरूजना पनि रातभरि त्यो जानकारी किन भएन?
रातभरि चाहिँ सम्पर्क
अरू
रातभरि चाहिँ
यस्तो हुन्छ हेर्नुहोस्, अब प्रहरी गस्तीमा गइसकेपछि भनेपछि तस्करी नियन्त्रण भन्ने समय सीमामा तस्करी हुँदैन। तस्करी भनेको बिहानको समय पनि हुनसक्छ, रातको समय पनि हुन्छ, मध्यरातमा पनि हुनसक्छ। अब त्यो क्रममा चाहिँ त्यसरी उहाँहरू खटिनु भएको,
अनि तस्करलाई नियन्त्रण गर्नका लागि त्यत्रो एउटा संवेदनशील ठाउँमा एकजना असै र एकजना जवान त्यो पनि हतियार बिन किन गयो? यो त प्रहरीको अलि प्रहरीको पाटोबाट पनि तपाईँहरूको नेतृत्वकै पाटोबाट पनि यो त ल्याकेज भयो भन्ने छ नि त, होइन र?
त्यो विषयमा पनि हामीले बुझिरहेको छौँ।
अब सीमाको सुरक्षा कसरी हुन्छ? यसमा त प्रहरी एकदमै चुक्यो, उपमहानगरभित्रै सुरक्षा घेराभित्रै यति ठुलो जघन्य अपराध भएको छ, अब चाहिँ कसरी हुन्छ? सशस्त्र प्रहरीसँग पनि समन्वय देखिएन अहिलेसम्म,
अहिले अब त्यहाँ थप सुरक्षा चुनौती महसुस गरेर हामीले 15 जनाको जनशक्ति खटाएको छौँ। पहिला चाहिँ असै साप खटिनु भएको थियो भने अहिले हामीले त्यहाँ सही साप खटाएको छौँ। र यो हाम्रो कार्यालयबाट पनि यो नजिकै पर्ने भए हुनाले यहाँबाट पनि पहिला पनि हामी अनुगमनमा जान्थ्यौँ, अहिले अनुगमनलाई अझ इफेक्टिभ बनाएर हामी अगाडि बढिरहेछौँ। जस्तै यति मात्रै छैन, यो भन्सार हाम्रो सिमाना भनेको 101 किलोमिटर लामो छ र अन्य क्षेत्रमा पनि हामी त्यसतर्फ सचेत भएर र प्रहरीको सङ्ख्या चाहिँ अब जानुपर्ने सङ्ख्या न्यूनतम सङ्ख्या भनेको अलिकति ठुलै सङ्ख्यामा जानलाई हामीले निर्देशन दिएका छौँ।
जस्तो तस्करीकै विषयलाई लिएर सशस्त्र प्रहरी र प्रहरी बीच समन्वय थिएन भन्ने आयो नि त्यहाँ।
त्यो दिन पनि यिनीहरू सामान लगिरहेको थियो कि अथवा ल्याइरहेको थियो, के थियो सर? त्यो 7जना पक्राउ परेको घटना भएको दिन उनीहरू पारीबाट सामान ल्याइरहेको थियो अथवा वारीबाट लगिरहेको थियो, के मोटर?
यो वारीबाट लगिरहेको अवस्था हो।
सर, जस्तै धेरैजना मिलेर हत्या गरेपछि त वरपर आवाज सुनिन्थ्यो होला, त्यो जस्तै होइन सामूहिक हत्या गर्यो भने त गाउँमा वरपर केही सुनिएन, त्यस्तो आवाज भन्ने त्यस्तो छैन?
के लाग्दो रहेछ?
अहिलेसम्म अब त्यो लगभग सीमाबाट नजिक छ, अब त्यहाँ नजिक घरहरू चाहिँ नभएको अवस्था छ, अलि टाढै छन् घरहरू, त्यस्तो चिजहरू चाहिँ अहिलेसम्म खुलेको छैन।
सर यिनीहरू के तस्करी गर्दै थिए त्यहाँ?
मटर,
जस्तै
हजुर,
यो मोटरको दाल, ए मोटर उताबाट यता, ए यताबाट उता,
जस्तो 10:30 बजी यिनीहरूले घटना घटाएर त्यो शवहरू तिनीहरूले नदीमा गाडेर लुकाएर त्यहाँबाट कति समयपछि यिनीहरू फर्के भन्छन् बयानमा त्यो घटनास्थलबाट
त्यो कुराहरू अहिले हामीले सबै यकिन गर्न बाँकी छ। अब उहाँहरू प्रारम्भिक चरणमै हुनुहुन्छ, हामीले अझ धेरै कुराहरू डिस्क्लोज।
यिनीहरूले मारिसकेपछि सामान लैजान पाए सर के हो
सामान चाहिँ पारी गयो।
लग्यो होइन?
डल्लममा पारेको। जस्तो
यिनीहरूको चाहिँ नायिकेसम्म पुग्नुहुन्छ तपाईँहरू? यो त हेर्दाखेरि त काम गर्ने बिचौलिया।
सुन्नुहोस् न, अब अनुसन्धान भन्ने चिज असीमित हुन्छ, अब समय सीमा पनि हुन्छ त्यसको। हामीले भरमद्दुर प्रयास गर्छौँ, हामीले सके जति चाहिँ गर्छौँ। अब त्यो अनुसन्धानकै पाटो हो, हामीले गर्छौँ।
मेरो अन्तिम प्रश्न है, धेरै सोधेँ, जस्तो दुईवटा भयो, एउटा सशस्त्र प्रहरी यो असही गइसकेपछि सशस्त्र प्रहरी र प्रहरीको बिचमा अलि सम्बन्ध राम्रो थिएन, उहाँले सहयोग गरेन भन्ने एउटा आयो, के पाइएको छ। अर्को कुरा उहाँले भने जस्तै प्रहरी जो यसको नायकहरूको प्रहरीका यहाँका जिल्लाका हाकिमहरूसँग अलि माथि माथि पहुँच हुने उठबस हुने, त्यो कारणले ती भनौँ नि भरिया युज भएका व्यक्तिहरूलाई प्रयोग भयो, तर उनीमाथि कारवाही हुनेमा आशंका छ भन्छन्, के भन्नुहुन्छ यसमा?
होइन, यसमा दोषी देखिने जुनसुकै तहसम्म भए पनि दोषी देखिने मान्छेमाथि कारवाही हुन्छ। र अब माथिसम्म उठबस भन्ने विषयमा मलाई चाहिँ त्यति जानकारी छैन। हाम्रो यो सीमा नाकामा हाम्रो तालुक कार्यालय लगायत हाम्रो कार्यालयको भन्सार चोरी निकासी लगायतका आपराधिक क्रियाकलापमा शून्य सहनशीलताको नीति अनुसार सबै कर्मचारीलाई खटिन हामीले चाहिँ निर्देशन दिइसकेको अवस्था हो। त्यो चिज चाहिँ साँचो।